ठाउँको नाम थाहा भयो त हामीलाई अब।
अब आइएको छ साथीसँग आउनुपर्ने, अब हुने चाहिँ गर्लफ्रेन्डसँग हो तपाईँ। ल पुग्यो तर आएको यति भयो।
Hello, welcome to my vlog. र आजदेखि चाहिँ मेरो भ्लग स्टार्ट हुँदैछ र यस्तो घाम लागिरहेको छ यहाँनिर। म हराएँ क्या, हिँड्नु पनि अब म यस्तो उकालो हिँड्दैछु उल्टो पाराले। अनि आज चाहिँ हामी आएको छौँ, यो ठाउँको नाम पनि थाहा छैन, संसारको बाटो हुँदै खुद्नाबारी, अनि त्यसपछि शुक्रबारे, अनि शुक्रबारेदेखि पछि चाहिँ यो चिया बगान आइपुग्यो क्या। अनि हामी चाहिँ यहाँ रोकिएको छौँ अहिले। म कुद्छु एकछिन आया। अनि यहाँ छ मसँग मेरो साथी नकुल। आइ भन्दा नक्स नक्स म ए हेलो।
हेलो।
ऊ यहाँ पर देखिस् नक्स, हेर त, ऊ यहाँ पर पनि देखिन्छ क्या एउटा खोला।
माई खोला होला नि।
यस्तो गर्दा त म हराएँ नि त यार। अब म यसरी हिँड्नु उकालो पनि।
अँ।
म पनि मेरो घर चाहिँ पछि यस्तै बनाउँछु बिचमा, तर त्यो घर चाहिँ होइन होला। देखो न गाइज, देखो न, देखो न। म चाहिँ हामी अलिक माथि आइसक्यौँ हो। माथि चाहिँ ठाउँ चाहिँ यस्तो छ। वा,
लौरो बेगर चाहिँ नआउँदा पनि हुन्छ है।
मान्छे लौरो जस्तो छु भने यसरी मात्र बनाउँदाखेरि पनि राम्रो आउँछ त हौ। ठिक छ, ठिक छ, यत्तिकै बनाइदिन्छु म तपाईँहरूको लागि फेरि। ओके, माटो रातो रातो माटो चिप्लो बाटो लड्दै पड्दै आएका हामी। र तपाईँहरूलाई चाहिँ यस्तो पिसफुल टाइपको नेचुरल जग्गाहरू मनपर्छ भने चाहिँ
धाराको पानी।
तपाईँहरू चाहिँ यो ठाउँ आउनु सक्नुहुन्छ। एकदमै रातो माटो चिप्लो बाटो गर्दै गर्दै हामी चाहिँ आइपुगेको छौँ। यो ठाउँको नामै थाहा छैन क्या, ठाउँको नाम थाहा भएको त राम्रो हुन्थ्यो। ओ के हो यो, हेर यस्तो साँच्चै नै रातो माटो छ हौ, मजा आउँदैछ हिँड्न कुद्न। कहाँ हो त फेरि?
रातो माटो पो रहेछ त यहाँ त, पुरै रातो माटो रहेछ।
आम्मा, नाइस होइन त, नाइस देख्छु त, आँखा पनि घामले केही देखिँदैन। बाटो चाहिँ यस्तो छ ठाउँहरू, वा हो ठाउँ चाहिँ। तर म चाहिँ खोइ के के नपुगेको नपुगेको मलाई चाहिँ बोल्नु सक्दिनँ रहेछु, भिडियो मात्र गर्नु खोज्दो रहेछु। अनि जस्ट ट्राई चाहिँ गर्छु।
गाई त्यहाँ चाहिँ शिरीषको बोट रहेछ है। ल यहाँ पनि
अँ त्यसरी छ।
त्यसै के होस् थाहा पाइहाल्छ नि, फुल फुलेको भए त भनिदिइहाल्थेँ। यता मलाई देखेन किन बोल्नु पर्यो, मलाई हेरिहाल्छ नि।
ल ल ल, यहाँ हेर्ने त।
त्यही के थियो अब मुनिबाट के हो ल गाई के कता हो फर्स्ट एन्ड लास्ट होला है।
फर्स्ट एन्ड लास्ट
उताको भ्यू देखाउनको लागि है गाइस म चाहिँ यता आएको। ल
ले हँसायो मलाई।
ल ल ल ल ल ल ल ल
अरे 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 जान्छ त फेरि यो त।
अरे भागेको भागेको
खोइ त हौ।
मोबाइल छ यहाँनिर चाहिँ। ल
ओ अरे गयो त यो त, चिप्लिँदैछ है। ठिक छ ठिक छ, आइपुग्यौँ हामी अहिले यहाँनिर। ठाउँको नाम पनि थाहा छैन अब, कस्तो बिल्ला।
खोला त झन् माथि माथि जान्छ कि हामी तल जाँदैछौँ हो।
नक्स फर्क्यौँ अब।
यहाँ चाहिँ दामी रहेछ है
नक्स त ज्याकेटै खोलियो,
ज्याकेट, चस्मा पनि खोल्दै गयो गाइस। साह्रै गलेँ म चाहिँ अब टायर्ड टायर्ड गाइस।
तेरो अनुहारै देखेन अनि यहाँ फेरि तेरो अनुहारै देखेन हौ यहाँ, हेर त अनुहारै देखेन त।
चस्मा लगाएपछि देखिन्छ होला नि, खोइ पढिँदैन नि त हौ।
हो कि क्या हो?
हो कि क्या हो? हो हो हो।
र कस्तो लाग्यो नक्सलाई यो ठाउँहरू?
मलाई त ठिकै लाग्यो भन्नुपर्छ, अरू त के भन्नु र होइन।
ठिकै मात्र लाग्यो,
पहिलोचोटि आएको, दोस्रोचोटि आउँदा अलिक राम्रो हुन्छ कि।
अलिक केही नपुगेको जस्तो भयो तँलाई यो ठाउँमा।
अब आइएको छ साथीसँग आउनुपर्ने, अब हुने चाहिँ गर्लफ्रेन्डसँग हो, तब चाहिँ ठिकै हुन्थ्यो होला घुमाइ पनि। ल
भनेपछि त्यसकै मात्र कमी, अरू सबै ठिक छ।
अँ साथीसँग आइएको छ है गाइस डेटिङ।
लबर घारी रहेछ यस्तो डेन्जर डेन्जर। के अरे यो? ए फोर
नगरपालिका।
ठाउँको नाम थाहा छ? सितली। ठाउँको नाम थाहा भयो त हामीलाई अब।
सितली चिया बगान लबरघारी। ल थाहा भयो बल्ल।
ल यहीँको ल
ए हुन्छ ल, हामी गयौँ ल त्यसो भने।
बाई बाई भनिसक्यौँ हामीले, अब जान्छौँ। के अरे ठाउँ हामी बिर्सेँ फेरि।
सितली चिया बगान लबरघारी।
सितली चिया बगान लबरघारी।
यो चाहिँ इलाममा रहेको बवालै ठाउँ छ।
अनि हाम्रो जाने ठाउँ यहीँबाटै,
कता यहीँबाट हो गाइस, देख्न सक्नुहुन्छ तपाईँले मलाई फेरि कुदेको।
यहीँबाट। ओइ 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 गइन्छ है गइन्छ है,
गयो भने दुईजना सँगै जाने है। टिप्नु आमै रोकी रोकी रोकी, कहाँ कुदाएको, झऱ्यो भने अहिले लड्यो भने चाहिँ फेरि के हुन्छ त।
त्यता होइन बाटो यता हो।
एकछिन, ए साँच्चै हो,
देख लगा।
खतराको खेलाडी है गाइस। ए भयो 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 भयो, ल पुग्यो तल आएको यति भयो। ए माकी झारेर छोडेको होइन,
त्यहाँदेखि झरेको क्या हामी गुटुटु।
झन्डै खुट्टा सड्कायो।
अब हामी ब्याक भइसक्यौँ। हामी आइपुग्यौँ, यो बाटोमा छौँ हो। बाटो चाहिँ एकदम दामी लाग्यो मलाई, ठाउँ पनि राम्रो, बाटो पनि राम्रो, अझै मान्छे पनि अलिकति राम्रो हुनु पाए झन् दामी हुन्थ्यो, तर यतिको पनि ठिकै छु, not bad. अनि अघि लड्यो मेरो साथी ड्याममै।
फेरि पनि हामी आउनेछौँ पार्ट 2मा गाइस।